सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज हाम्रो पद रहेको छ भजन सङ्ग्रह 1:1, 2 र 3, र यहाँ लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको यो वचनले हामीलाई भन्छ कि यदि हामीले परमेश्वरको व्यवस्थालाई पहिलो प्राथमिकता दियौँ र गलत कुराहरूबाट र हामीलाई पापमा केन्द्रित गर्ने कुराहरूबाट टाढा रह्यौँ भने हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ। हामी असल बन्छौँ र हामीले गरेको हरेक कुरा सफल रहन्छ। त्यसैले परमेश्वरले सिकाउनु भएको साँचो आनन्दको सिद्ध मार्गमा हिँड्ने प्रयत्न गरौँ र परमेश्वरको व्यवस्थालाई पहिलो प्राथमिकता दियौँ।